बे एरियामा अल्बनीमा छौँ। छक्का पन्जा सो भर्खरै, छक्का पन्जा 2 को सो भर्खरै सकिएको छ। दर्शकहरू निस्किने क्रममा हुनुहुन्छ। यो हाउसफुल सो भर्खरै सकिएको हो र अब हामी यतातिर आउन चाहन्छौँ। दर्शकहरूसँग म कुराकानी गर्न चाहन्छु। यो सिनेमा हेरेर निस्किँदै हुनुहुन्छ, भर्खरै सकिएको छ, अत्यन्तै भिड थियो। अब दर्शक प्रतिक्रिया लिन चाहन्छौँ हामी, कस्तो लाग्यो सिनेमा भनेर। नमस्ते, कस्तो लाग्यो तपाईँलाई मुभी?
एकदमै राम्रो छ है।
के मन पर्यो? हाँस्दा हाँस्दा पेट दुख्यो?
हाँस्दा हाँस्दै पेट दुख्यो नि अब।
Thank you so much.
एकदमै हाँस्ने खालको मुभी।
कस्तो लाग्यो मुभी?
Last comedy movie.
एकदम बवाल, एकदमै राम्रो।
बवाल, Alright. So, अरू साथीहरू पनि आउँदै हुनुहुन्छ, म यहाँ सोध्न चाहन्छु कस्तो लाग्यो मुभी तपाईँलाई आजको यो छक्का पन्जा? प्लिज।
छक्का पन्जा 2 एकदमै A1 movie.
A1, के कुरा मन पर्यो?
माग्नेको कमेडियनले एकदमै A1 बनायो नि त।
हेरिराख्नु भएको छ,
फिल्म चाहिँ यस्तो बन्नुपर्छ भनेर भनिदिइराख्नु है सबैलाई।
राम्रो प्रतिक्रिया आएको छ अहिलेसम्म हामी देख्न सक्छौँ। खचाखच थियो सान फ्रान्सिस्को बे एरियामा छक्का पन्जा 2 आज प्रदर्शन भएको छ र यहाँ दर्शक प्रतिक्रिया हामी लिँदैछौँ। तपाईँ देख्न सक्नुहुन्छ यो हल जति क्यापेसिटीको थियो त्यो भरिएको थियो आज। दाइलाई कस्तो लाग्यो यो सिनेमा?
धेरै राम्रो छ, सन्देशमूलक छ, तर बढी चाहिँ
कस्तो लाग्यो छक्का पन्जा 2 तपाईँलाई? तपाईँको प्रतिक्रिया?
एकदम राम्रो छ।
के कुरा मन पर्यो?
विशेष गरी विदेशमा बस्ने र नेपालमा बस्ने जुन परिस्थिति छ नि, त्यो परिस्थितिलाई यथार्थ रूपमा चाहिँ चित्रण गरेको, त्यही कथावस्तु मलाई मन पर्यो।
Thank you so much.
धन्यवाद।
देख्न सक्नुहुन्छ धेरै दर्शकहरू आइराख्नु भएको छ। तपाईँलाई कस्तो लाग्यो मुभी?
हाई, मुभी राम्रो छ।
के कुरा राम्रो छ?
यसमा चाहिँ अब डिपेन्डेन्टमा होइन, कतिजनाले फेक म्यारिड गरेर विदेश जाँदा धोका खाइरहेको आफ्नो वास्तविक जीवनमा, त्यो चाहिँ अलिकति अनुभव लिनु जरुरी छ। तर फर्स्ट जस्तो सेकेन्ड चाहिँ इन्डिङ राम्रो लागेन। आइतबार दिपकजीले थर्ड पनि आउँछ पार्ट भन्नुभएको छ। होपफुली थर्डमा हामी अरू बढी इन्जोय लिन्छौँ।
Thank you so much.
So much.
धेरैले इन्जोय गर्नुभएको छ। कस्तो लाग्यो मुभी? प्लिज, के कुरा मन पर्यो?
सबै चिज राम्रो,
सबै चिज राम्रो। देख्न सक्नुहुन्छ दर्शकहरू, खचाखच थियो यो हल। छक्का पन्जा अत्यन्तै नाम चलेको मुभी थियो र अहिले दुईको यो प्रदर्शनपछि आइसकेको छ। कस्तो लाग्यो मुभी?
एकदम रमाइलो।
के कुरा मन पर्यो?
सबै कुरा मन पर्यो सुरुदेखि लास्टसम्म।
Alright, thank you so much.
It was nice movie.
अझै पनि कुराकानी गर्दैछौँ, अरू प्रतिक्रिया लिने कोसिस गरिरहेका छौँ। Alright, म दाइलाई सोध्न चाहन्छु, यो सिनेमा कस्तो लाग्यो, के मन पर्यो?
एकदम दामी, एकदम फुल कमेडी।
के कुरा मन पर्यो?
मलाई चाहिँ माग्ने बुढाको एकदमै।
माग्ने बुढाको एकदम Thank you.
Super hit, super hit.
कस्तो लाग्यो?
Super hit, super hit.
Okay,
दामी छ, दामी छ।
यो सिनेमा कस्तो लाग्यो?
धेरै राम्रो।
के कुरा मन पर्यो?
सबै कुरा राम्रो। माग्ने बुढो भएपछि सबै राम्रो, एकदम राम्रो।
दर्शकहरूले, धेरै जसो दर्शकहरूले माग्ने बुढोको रोललाई, भूमिकालाई मन पराउनु भएको छ। अरू दर्शकहरूको प्रतिक्रियाले तपाईँलाई पनि सोध्न चाहन्छु, कस्तो लाग्यो, के मन पर्यो?
एकदमै राम्रो।
के मन
म चाहिँ प्रियङ्का कार्कीको ठुलो फ्यान हो, त्यही भएर प्रियङ्का कार्की एक्टिङ राम्रो लाग्यो मलाई चाहिँ।
Alright, thank you so much. Priyanka Karki दिदीलाई सोध्न चाहन्छु म, भर्खरै हेरेको मुभी छक्का पन्जा 2 के मन पर्यो, कस्तो थियो?
एकदमै राम्रो लाग्यो। होइन, नेपालमा जे घटना भइरहेको छ, साह्रै राम्रो एकदम। अहिलेसम्म हेरेमा अमेरिकामा सबभन्दा
Thank you. तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो।
कुन पक्ष राम्रो थियो अथवा नराम्रो लागेको पक्ष केही छ?
राम्रो लागेको पक्ष अहिलेको जुन देखाइरहेको छ नि युवा ट्रेन्ड अहिले नेपालमा, त्यो चाहिँ एकदम सही तरिकाले उतारेको छ, एकदम रमाइलो।
Thank you so much. म प्रतिक्रिया लिइरहेको छु, दिदी हुनुहुन्छ। दिदीलाई कस्तो लाग्यो यो मुभी?
एकदम राम्रो लाग्यो।
के कुरा मन पर्यो?
एज अ होल प्याकेजै ठिक छ।
सुधार अथवा यसमा केही कमजोरी देखिएको छन्?
खै त्यस्तो कमजोरी भनेर त खासै मैले पाइनँ होइन, तर जस हँसाउने रमाइलो थियो।
Thank you, thank you. म अरू प्रतिक्रिया लिन चाहन्छु। भर्खरै हेर्नुभयो छक्का पन्जा 2, कस्तो लाग्यो तपाईँलाई, के मन पर्यो? रमाइलो? के कुरा मन पर्यो?
जुन नेपालको reality
Thank you so much. Thank you. यहाँ हुनुहुन्छ अर्को साथी, तपाईँ भर्खरै फिल्म हेरेर आउँदै हुनुहुन्छ।
हजुर।
के कुरा मन पर्यो मुभीको, के मन परेन?
मन परेन भन्दाखेरि केही छैन, सब मन पर्यो यार। एकदम राम्रो लाग्यो, हँसायो, सब भोइस सब राम्रो छ।
Thank you so much. Thank you. दिदी, आमाले हेर्नुभयो, कस्तो लाग्यो सिनेमा हजुरलाई? राम्रो लाग्यो? के कुरा मन पर्यो? ठिकै लाग्यो उहाँलाई। राम्रो लाग्यो, ठिकै लाग्यो भनेर भन्नुभयो। अरू प्रतिक्रिया पछाडि म देखाउन भन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति धेरै दर्शकहरू जम्मा हुनु भएको छ यो बे एरियाको अल्बनीमा छौँ हामी, अमेरिकामा हो। र आज यो चलचित्र यहाँ प्रदर्शन भएको छ। यो चलचित्र प्रदर्शन पछिको दर्शकको प्रतिक्रिया हेर्दाखेरि, उहाँहरूसँग निष्पक्ष रूपमा सोद्धाखेरि सबै दर्शकले मनोरञ्जन गरेको र उहाँहरूलाई मन परेको प्रतिक्रिया दिनुभएको छ। यो उहाँहरूको निष्पक्ष भावना थियो। मैले केही दर्शकलाई मन नपरेको पक्ष सोधे पनि र उहाँहरूले त्यस्तो मन नपरेको पक्ष सम्झिन सक्नु भएन, खासै त्यस्तो केही पनि छैन भनेर भन्नुभयो। र सम्पूर्ण छक्का पन्जा टिमलाई फेरि म बधाई दिन चाहन्छु। यहाँको स्थानीय आयोजकहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो सिनेमा हामी यसरी विदेशमा रहेका नेपालीहरू माझ उहाँहरूले ल्याउन सहयोग गर्नुभयो र हामीले यसरी प्रत्यक्ष यहाँको सान फ्रान्सिस्को रहेको एउटा ठुलो सिनेमा हलमा आएर हामीले हेर्न पायौँ। आयोजकलाई पनि धन्यवाद दिन चाहन्छु र तपाईँ ओएस नेपालका दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म सन्दीप बाबु सान फ्रान्सिस्को अमेरिकाबाट ओएस नेपालको मुख्य कार्यालय यहाँ रहेको छ र ओएस नेपालको सञ्चालक केशव कार्कीले मलाई सहयोग गर्नुभएको छ यो क्यामेरा समातेर। केशवजीलाई धन्यवाद। यसै गरी यतापट्टिको क्यामेरामा ध्रुवजी, ध्रुव कुमारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले सहयोग गर्नुभयो यो क्यामेरामा। Thank you so much.